सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म मौलिक शिक्षा लिएर पुनः उपस्थित भएको छु र हामी मौलिक शिक्षामा परमेश्वरको वचनहरूलाई प्रश्न उत्तर शैलीबाट सिक्दै आइरहेका छौँ। यसकारण आजको प्रश्न छ, परमेश्वरले आफ्नो आदेशलाई कसरी कार्यवान गर्नुहुन्छ भनेर तपाई र मैले यस प्रश्नको उत्तरहरूबाट वचनहरू सिक्ने कोसिस गर्दैछौँ। आउनुहोस्, आजको प्रश्नको उत्तरहरू के के छ भनेर हामी हेर्नेछौँ। सबभन्दा पहिलो नम्बरमा समग्र सामान्य छोटो उत्तर दिनु पर्यो भने सारा मानव जातिलाई परमेश्वरले आफ्नो सृष्टिको कार्यहरूबाट र उहाँको अपरिवर्तनीय नियमहरूबाट र पूर्व ज्ञानको चेतावनीहरू दिएर परमेश्वरले आफ्नो आदेशलाई कार्यवान गर्नुहुन्छ भन्ने कुरा तपाई र मैले वचनहरूको आधारबाट बुझ्न सक्छौँ। नम्बर 2 कुरा, मण्डलीको सन्दर्भमा परमेश्वरले आफ्नो आदेशलाई 5 प्रकारको सेवकाईहरूद्वारा कार्यवान गरिरहनु भएको छ भनेर तपाई र मैले त्यो कुराहरू बुझ्न सक्छौँ। अब 5 प्रकारको सेवकाई के हो भनेर तपाईले भन्नुहुन्छ भने हामी एफिसी 4 अध्यायको 11 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ परमेश्वरले आफ्नो मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू नियुक्त गर्नुभएको छ भन्ने कुरा तपाई र मैले बुझ्न सक्छौँ। अब तपाई र मलाई यसबाट स्पष्ट थाहा हुन्छ कि उहाँहरूद्वारा परमेश्वरले आफ्नो आदेशहरू कार्यवान गरिरहनुहुन्छ। अब तपाई र मैले यी सबै उहाँका चुनिएका जनहरूको बारेमा छोटो जानकारी पनि गर्नेछौँ। प्रेरितहरू परमेश्वरले नियुक्त गर्नुभएको हुन्छ। जुन कुरा येशू ख्रीष्टको स्थानमा रहेर उहाँको बराबरीमा सेवा पुर्याउने परमेश्वरका दासहरूलाई प्रेरित भनिन्छ। अब अगमवक्ताहरू पनि परमेश्वरले नै नियुक्त गर्नुहुन्छ। जुन कुरा परमेश्वरको आत्माको प्रेरणा पाएर परमेश्वरको तर्फबाट परमेश्वरकै कुराहरू मानिस र मण्डलीको बीचमा राख्ने व्यक्तिहरूलाई अगमवक्ताहरू भनेर हामी भन्ने गरिन्छ। अनि प्रचारकहरू जुन स्वर्गमुनि पृथ्वीमा मृत्युको छायामा रहेका मानिसहरूको बीचमा येशू ख्रीष्ट नै उद्धारकर्ता हो भनेर येशूको सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई प्रचारक भनेर हामी भन्ने गरिन्छ। अनि पास्टरहरू भनेर तपाई र मैले सुन्ने गर्छौँ र हामी धेरैजनाले पास्टरको बारेमा राम्रोसँग ज्ञान छ। फेरि पनि पास्टर भन्ने शब्दलाई तपाई र मैले यसको मूल भाषामा हेऱ्यौँ भने असलमा यो बस्को भन्ने शब्द हो। बस्को शब्दको अर्थ हुन्छ ड्युटी गर्नेवाला। यसकारण तपाई र मैले यो पास्टरहरूको बारेमा गोठालोको रूपमा परमेश्वरले आफ्नो जनहरूलाई हेरचाह गर्नको निम्ति र वचनको भोजन खुवाउनको निम्ति र एक असल नमुनाको जीवन जिएर उदाहरणीय जीवन जिएर अगुवाई गर्नको निम्ति गर्ने व्यक्तिहरूलाई पास्टर भनिन्छ। जुन पहिला पत्रुस 5 अध्यायको 3 पदमा हामीले यसको नमुना हामी पाउनेछौँ। यसपछि अन्तिममा शिक्षकहरू भनेर उहाँले नियुक्त गर्नुभएको छ। शिक्षकहरू भनेको सत्यको वचनलाई ठिकसँग सिकाउने व्यक्तिहरूलाई नै शिक्षक भनेर हामी भन्ने गरिन्छ। जुन कुरा 2 तिमोथी 2:15 पदबाट हामी उहाँहरूको बारेमा स्पष्ट हुन्छौँ। अब हामीले यो कुराहरूबाट तपाई र मैले परमेश्वरले आफ्नो आदेशहरूलाई कार्यवान गरिरहनु भएको छ भन्ने कुरा तपाई र मैले बुझिसकेपछि हामी अझै विशेष आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको आदेश कसरी कार्यवान हुन्छ त भन्ने कुरामा हामी यो कुरालाई बुझ्न अति जरुरी छ। यसको निम्ति हामीले 2 थेसलोनी 2 अध्यायको 13 र 14 पदमा हामीले पढ्यौँ भने ख्रीष्टको सुसमाचारद्वारा तपाई र मेरो व्यक्तिगत जीवनमा उहाँको आदेशले कार्य काम गरिरहेको छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। र पहिला पत्रुस 1 अध्यायको 2 पदमा हामीले पढ्यौँ भने येशू ख्रीष्टको आज्ञा पालन गराएर उहाँले आफ्नो आदेशलाई कार्यवान गर्नुहुन्छ। जुन तपाई र मैले येशू ख्रीष्टको आज्ञा पालन गर्यौँ भने हामी आफ्नो व्यक्तिगत जीवनमा उहाँको आदेश अनुसार उहाँको काम हाम्रो जीवनमा भइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
अनि एफिसी 1 अध्यायको 4 देखि 6 पदसम्म हामीले पढ्यौँ भने हामी त्यहाँ पाउँछौँ कि पवित्र र निष्कलङ्क बनाएर उहाँले आफ्नो काम पुरा गर्नुहुन्छ भन्ने कुराबाट तपाईँ र मैले परमेश्वरको आदेशलाई कार्यवान गरिरहेको छ मेरो व्यक्तिगत जीवनमा भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसकारण तपाईँ र मैले उहाँको आदेशबाट तपाईँ र मैले गर्नुपर्ने र बुझ्नुपर्ने उहाँको कार्यवान आदेशलाई हाम्रो जीवनमा काम गरिरहेको भन्ने कुराहरू यी वचनहरूको खण्डबाट तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवनमा पनि उहाँको आदेश अनुसार मेरो जीवनमा काम भइरहेको छ कि छैन भन्ने कुरा तपाईँ र मैले उहाँको सुसमाचारहरू गर्ने अनि उहाँको आज्ञा पालनमा चल्ने र हाम्रो जीवनलाई पवित्र र निष्कलङ्क बनाएर उहाँको आदेश अनुसार तपाईँ र मेरो जीवन बनाउने भन्ने कुरा तपाईँ र मैले उहाँको आफ्नो आदेशहरूलाई यसरी कार्यवान गरिरहनु भएको छ भनेर तपाईँ र मैले बुझ्न सक्छौँ। हामी सबैलाई वचनहरू बुझेर उहाँको निम्ति जिउनलाई सबैलाई पवित्र आत्माले मद्दत गर्नुभएको होस्। सबैलाई यस वचनमा आशिष बनिरहोस्। सबै कुराको लागि परमेश्वरलाई धन्यवाद।